अहिले तपाईहरू हेर्दै हुनुहुन्छ यो रातो खोला हो। यो अहिले रातो खोलामा धेरै मात्रामा बाढी आएको छ। यहाँ बाढीको कारणले धेरै जनाको खेतहरू पनि काटिएको अवस्थामा छ। यो रातो खोला महोत्तरी र धनुषाको सीमा क्षेत्रमा पर्दछ। अहिले यो रातो खोलामा धेरै बाढी छ। यो पारीबाट त्यो पारी जान मुस्किलै छ। यहाँ हामी हेर्छौँ भने यहाँ गणेशी भरोसी महतोको खेत छ। यहाँ धेरै खेत बगाइदिएको अवस्थामा छ, काटिदिएको छ। यहाँ हाम्रो तटबन्ध लगाएको छ, जाली लगाएको छ, त्यो पनि हाम्रो खेत काटिरहेको अवस्था जारी छ। यहाँ यो रातो खोलाको पुरा वरिपरि चाहिँ जाली लगाएको छ, त्यो पनि यहाँ जालीले केही असरै नगरेको जस्तो भइरहेको छ। अहिले तपाईहरू हेर्नुहुन्छ त्यो रातो खोलामा पूर्ण रूपमा धेरैभन्दा धेरै बाढी आएको अवस्था छ। यहाँ यो पारीबाट त्यो पारी जान मुस्किलै भइरहेको अवस्था छ। यहाँ हेर्नुहुन्छ तपाईहरू यो जाली लगाएको अवस्था छ। यो जालीले केही काम नगरेकै अवस्था लागिरहेको छ। यहाँ हाम्रो हेर्नुहुन्छ यो भरोसी महतोको खेत छ। यहाँ भरोसी महतोको करिब बिघो जति खेत काटिदिएको अवस्थामा छ। यसलाई नियन्त्रणमा लिने कार्य पहिलादेखि नै भइरहेको थियो, तर अहिलेसम्म केही नियन्त्रणमा लिएको छैन। अहिले यो रातो खोलामा धेरै बाढी आएको छ।